साल पौष अनुसार जनवरी 8, 2025। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय।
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 आज स्कन्द 3 अध्याय 24 श्लोक नम्बर 46 रहेको छ। श्लोक यस प्रकार छ। आत्मानं सर्वभूतेषु भगवन्तं अवस्थितं अपश्यत् सर्वभूतानि भगवत्यपि चात्मनि। प्रभुजी।
आत्मानं सर्वभूतेषु
आत्मानं सर्वभूतेषु
भगवन्तमवस्थितं
भगवन्तम् अवस्थितं
अपश्यत् सर्वभूतानि
अपश्यत् सर्वभूतानि
भगवत्यपि चात्मनि।
आत्मनि। माताजीहरू। आत्मानं सर्वभूतेषु भगवन्तम् अवस्थितं अपश्यत् सर्वभूतानि भगवत्यपि चात्मनि। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री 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 कृष्ण कृपामूर्ति अभय चरणबिन्द स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। आत्मानं परमात्मा, सर्वभूतेषु समस्त प्राणीहरूमा, भगवन्तम श्री भगवानमा, अवस्थितम अवस्थित, अपश्यत देख्नुभयो, सर्वभूतानि सारा जीवहरूको, भगवती श्री भगवानमा, अपि अलावा, च पनि, आत्मनि परमात्मा। अनुवाद यस प्रकार रहेको छ। उहाँले भगवान सबैको हृदयमा आसीन हुनुभएको र सबैजना उहाँमै स्थिर रहेको देख्न थाल्नुभयो, किनकि उहाँ नै सबैका परमात्मा हुनुहुन्छ। तात्पर्य यस प्रकार रहेको छ। सबैजना श्री भगवानमै स्थित छन् भन्नुको अर्थ सबैजना भगवान नै हुन् भन्ने होइन। भगवत गीतामा यसको पनि वर्णन गरिएको छ। सारा कुराहरू भगवानमै आश्रित छन्, तर त्यसको अर्थ उहाँ सबैतिर विद्यमान हुनुहुन्छ भन्ने पनि होइन। यो रहस्यपूर्ण अवस्थालाई केवल भागवतहरूद्वारा नै जान्नुपर्दछ। तीन किसिमका भक्तहरू हुन्छन्, कनिष्ठ भक्त, मध्यम भक्त र उत्तम भक्त। कनिष्ठ भक्तले भक्ति ज्ञानको युक्तिलाई जान्न सक्दैन, तर मन्दिरको अर्चा विग्रहलाई भने प्रणाम गर्दछ। मध्यम भक्तले भगवान को हुनुहुन्छ, भक्त को हुन्, अभक्त को हो र को निर्दोष छन् भन्ने कुरा जान्न सक्दछ र यस्ता व्यक्तिहरूसँग बेग्ला बेग्लै ढङ्गले व्यवहार गर्न सक्दछ। तर जसले भगवानलाई सबैका हृदयमा विराजमान हुनुभएको देख्दछ र सबैजना श्री भगवानकै दिव्य शक्तिमा आश्रित एवं अवस्थित रहेको देख्दछ, ऊ उच्च भक्तिपद उत्तम भक्तिमा अवस्थित हुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
नमो ओम विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको यस प्रातःकालीन भागवतम सत्रमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, साथै अनलाइनको माध्यमबाट यस सत्रलाई हेरिरहनु र सुनिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु। आजको श्लोकबारे चर्चा गर्नु पूर्व श्री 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 राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, लक्ष्मी नरसिंह, श्री शालिग्राम भगवान, पञ्चतत्व, सम्पूर्ण गुरु शिष्य परम्परा, श्रील प्रभुपाद, श्री गुरु महाराज, श्रद्धेय अमृत कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णवजन, साथै यहाँ उपस्थित सम्पूर्ण वैष्णव वैष्णवीजनहरूको अनुमति र आशीर्वादको याचना गर्दै आफ्नै आत्माको शुद्धिका लागि आजको श्लोकमा चर्चा गर्ने प्रयास गर्दैछु। हाम्रो धेरै लामो समयदेखि चर्चा भइरहेको छ कर्दम मुनिको वैराग्यको बारेमा, र अब झन्डै झन्डै हामी चाहिँ उहाँको वैराग्य पछि उहाँ प्रस्थान गृहस्थ आश्रम छोडेर जङ्गल प्रस्थान गर्नुभएको र उहाँले चाहिँ उहाँलाई आत्मसाक्षात्कारको अनुभूति भई भगवद्धाम जानुभएको सम्म पुग्ने अवस्थामा आइसकेका छौँ। यसमा अब अगाडिका धेरै चर्चाहरू हाम्रा अग्रज वक्ताहरू, हाम्रा प्रभुजीहरूले भनिसक्नु भएको छ। म त्यति अगाडि त गइनँ, तर यहाँ तैपनि यो लगभग लगभग 40-41 को श्लोक स्थितिमा जानुपर्ने हुन्छ। जस कस्तो छ भने कर्दम मुनि आफ्ना पुत्र रूपी भगवानलाई पहिला परिक्रमा गरी जङ्गल प्रस्थान गर्न उहाँ चाहिँ तयार हुनुहुन्छ। अब जङ्गल जाने बेलामा उहाँ आफू मौन भएर जाने मौन व्रत धारणा गर्नुभयो हैन। जङ्गल जाने बेला उहाँले अब त्यो जङ्गल मात्रै होइन कि उहाँले सारा पृथ्वीको भ्रमण गर्ने हिसाबले उहाँ चाहिँ निस्कनुहुन्छ। अब सन्यासीहरू भ्रमण त्यसरी संसारको भ्रमण गर्ने बेलामा उहाँहरूले सबै कुराको त्याग गर्नुभएको हुन्छ हैन। यसमा भनिएको छ अग्नि त्याग र आश्रय त्याग भनिएको छ। अग्नि त्याग भन्नाले यज्ञहरू कुनै गर्नु पनि नपर्ने अवस्था उहाँहरूको हुन्छ भन्ने यहाँ बताइएको छ भने अर्को कुरा उहाँहरूले आफूले बनाएर पकाएर खाएर कहीँ हैन कुनै आवास बनाएर त्यसमा अवस्थित लामो समयसम्म अवस्थित रहन नमिल्ने प्रावधान चाहिँ रहेको यहाँ देखिएको छ। त्यो अध्ययनमा त्यही पाएको छु मैले पनि। अनि त्यसमा कस्तो छ भने अनि उहाँहरू अब जे पाइन्छ मागेर हैन अथवा खोजेर जङ्गलमा भए कन्दमूलहरू हैन सहरको बाटो भए कहीँ अब निश्चित घरमा सामान्य लिँदै उहाँहरू चाहिँ भ्रमणको सिलसिलामा उहाँहरू चाहिँ तल्लीन रहनुहुन्छ, लागिरहनुहुन्छ। अब यसमा त्यस पछाडि कर्दम मुनिले आफ्नो मन चाहिँ एकदमै परब्रह्ममा एकदम स्थिर गर्नुभयो निस्केपछि, अनि भगवानको साकार रूपमा केन्द्रित गर्नुभयो। यहाँनिर भन्नु खोजेको भगवानको श्री विग्रहलाई आफ्नो आत्मामा आफ्नो मनमा उहाँले चाहिँ मनले देख्दै हैन उहाँ चाहिँ हिँड्नुभयो, आफ्नो मनमा केन्द्रित गर्नुभयो हैन। भौतिक प्रकृति जुन हामीले भनेको छ नि, भौतिक प्रकृतिको तीन गुण, यो कुनै पनि गुणको प्रभावबाट आफूलाई चाहिँ मुक्त बनाउनु भयो। अनि भक्ति सेवामा तल्लीन रहनुभयो, आफ्नो अहङ्कारहरू सबै त्याग्नुभयो, अविचलित शान्त र समदर्शी, त्यस पछाडि अन्तर्मुखी, हैन, अन्तर्मुखी भएर उहाँ चाहिँ हिँड्नुभयो। अब यहाँनिर यी सबै गुणहरू यो अन्तर्मुखी हुनुपर्ने, हैन, भक्ति सेवामा तल्लीन हुनुपर्ने, तीन गुणको प्रभावबाट मुक्त हुनुपर्ने, शान्त, समदर्शी, सबै कुराहरू यो चाहिँ जुन वैराग्य, हैन, उत्तम प्रकृतिको वैराग्य जसमा आउँछ उसमा यस्तो गुणहरू हुनुपर्छ भन्ने हिसाबले यहाँ कर्दम मुनिको माध्यमबाट यहाँ चाहिँ सबै यो संसारमा हामी सबैलाई चाहिँ यो सन्देश दिनको लागि यहाँ प्रस्तुत गरिएको हामी बुझ्दछौँ। अब यसमा उहाँले अब कुनै पनि संसारलाई हेर्नलाई उहाँले कुनै पनि आफ्नो भौतिक दृष्टिले जुन चिज देखिए पनि उहाँले जे देख्नुहुन्थ्यो त्यसलाई उहाँले चाहिँ एकदमै आध्यात्मिक दृष्टिको प्रयोग गरेर उहाँले चाहिँ कुनै पनि चिजलाई भौतिक रूपमा कुनै चिजलाई देख्नु भएन, हैन। बद्ध जीवन, आफ्नो कुनै पनि बद्ध जीवनबाट मुक्त भएर हिँड्नुभयो हो। भगवानको दिव्य सेवामा, एकदमै दिव्य सेवामा लाग्नुभयो। आत्मसाक्षात्कारको अवस्थामा उहाँ आफू चाहिँ पुग्नुभयो, हैन। अनि आफूलाई केवल भगवानको नित्य दासको रूपमा लिनुभयो, भगवानको सेवामा समर्पित भएर लाग्नुभयो। अब यसमा हामीले सारमा भन्दा उहाँ पूर्ण वैराग्यको अवस्थामा हिँड्नुभयो। यहाँनिर के देखिन्छ, अब एउटा सानो प्रश्न उब्जिन सक्छ यसमा। यहाँ हाम्रा अग्रज प्रभुजीहरूले पनि यहाँ क्लास गर्ने बेलामा श्रद्धेय अमृता कृष्ण प्रभुजीले, श्रद्धेय वेदान्त गौरव प्रभुजीले पनि भन्नुभएको थियो, यो सबै कुरा लामो रूपमा चर्चा गर्नुभएको थियो। तैपनि म फेरि सानो त्यसलाई रिमाइन्ड मात्रै गर्न खोजिरहेको छु। यसमा चाहिँ कस्तो भने वैराग्य, पूर्ण वैराग्यको अवस्थामा उहाँ चाहिँ हिँड्नुभयो भनिएको छ। अब पूर्ण वैराग्य त अब वैराग्य के हो त, हैन? अब यसमा चाहिँ हामीले एकदम यसलाई चाहिँ अर्थ के लायौँ भने वै भनेको विपरीत, हैन, जुन चाहिँ अपोजिट है, जुन विपरीत छ। अनि राज्य भनेको लगाव, कुनै चिजप्रतिको एकदम आकर्षण, लगाव, एट्याचमेन्टलाई प्यासन भन्छ, हैन। सम्पूर्ण सांसारिक वस्तु वा चिजहरूप्रति लगाव छुट्यो भने त्यसलाई चाहिँ वैराग्य भनिन्छ, हैन। राज्य भनेको लगाव हुनु, तर वै भनेको विपरीत हुनु, विपरीत लगाव हुनु भनेको कुनै पनि चिजप्रति चाहिँ लगाव छुट्नु भन्ने अर्थमा बुझिएको छ यहाँनिर, हैन। अनि कर्दम मुनिले उहाँले आफ्नो अहेतुकी भक्तिको कारण सबैको हृदयमा पूर्ण पुरुषोत्तम भगवान देख्न थाल्नुभयो, देख्नुहुन्छ। फेरि भगवानमा प्रत्येक जीवलाई देख्नुहुन्छ, हैन। अब यसमा सानो एउटा प्रसङ्ग कृष्ण कथाको सानो जोड्न चाहेँ। अब कृष्ण कथामा एउटा हाम्रो एउटा कथा जुन छ, जति बेला भगवान कृष्ण बाल्यावस्थामा हुनुहुन्थ्यो, उहाँले माटो खानुभयो भन्ने कम्प्लेन आइसकेपछि यशोदा मैयाले भगवानको मुखमा मुख खोल्न लाउनुहुन्छ, हैन। अब यसमा भगवानलाई मुख खोल्न लाउनुहुन्छ, मुख खोल्दा उहाँले के देख्नुहुन्छ? सारा ब्रह्माण्ड उहाँकै मुखभित्रै समाहित भएको देख्नुहुन्छ। अनि ब्रह्माण्ड चल्दै जान्छ, अनि त्यो स्पेसिफिक हुँदै ठाउँ केन्द्रित हुँदै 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 अनि उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँको दृश्य देखिन्छ। त्यहाँ फेरि आफू यशोदा मैया आफैलाई देख्नुहुन्छ, अनि भगवान कृष्ण उहाँको चाहिँ काखमा बसेको पनि देख्नुहुन्छ। फेरि उहाँले मुख आ गरेको पनि फेरि देख्नुहुन्छ, फेरि त्यो आ गरेको मुखमा फेरि ब्रह्माण्ड देख्नुहुन्छ। त्यो देख्दा देख्दै उहाँ चाहिँ आफ्नो सोचाइ नै अब त्यो सोच्नै नसक्ने स्थितिमा पुग्नुहुन्छ, यो के भइरहेछ, हैन, म भ्रममा छु कि अब के भएछ भन्ने अवस्थामा पुग्नुहुन्छ। अब यो चाहिँ कस्तो भने अब यहाँ जुन भनिएको छ नि, भक्तिको कारण भगवानको सबैको हृदयमा पूर्ण पुरुषोत्तम भगवान देख्ने र फेरि भगवानलाई भगवानभित्र फेरि सबै जीवलाई देख्ने जुन भन्ने कुरा यो प्रसङ्गमा चाहिँ मैले यो उदाहरण पनि मिल्छ भन्ने हिसाबले यसलाई चाहिँ यहाँनिर जोडेँ। अब कस्तो हुन्छ भने अब भगवानले पूर्ण भक्तिमय सेवामा जो लागिरहेको हुन्छ, निरन्तर लागिरहन्छ, जो उहाँलाई उसलाई चाहिँ दर्शन दिनुहुन्छ, उहाँलाई भगवानको दर्शन मिल्छ भनेको छ। अब यो भगवानको दर्शनको लागि कुनै पनि भौतिक ज्ञान, त्यो अदौषध ज्ञान भन्छ त्यो, त्यस्तो ज्ञानले चाहिँ कुनै पनि अवस्थामा भगवानको समीप पुग्न, भगवानलाई देख्न, महसुस गर्न सकिँदैन। भौतिक शिक्षा अथवा कुनै योगको बल, योग गरेर योगको बलले भगवान देख्ने अवस्था रहँदैन। आत्मसाक्षात्कार जुन भनौँ, जुन यो अवस्था जुन छ नि, यो यशोदा मैयाको अवस्था, कर्दम मुनिको अवस्था, अनि यस्तो अवस्थामा पुग्नको लागि कुनै पनि भौतिक ज्ञान, भौतिक चरम ज्ञान जति माथि धेरै ज्ञान जाने पनि जुन कुरा भगवानमा जोडिँदैन भने भगवानको आत्मसाक्षात्कार व्यर्थ छ भनिएको छ। अब फेरि म आज मेरो कक्षाको शीर्षक नै वैराग्य भएको हुनाले वैराग्यसँग अलिकति म चाहिँ अलिक थोरै विस्तृतमा जान चाहेँ। यसमा भक्ति रसामृत सिन्धुबाट रूप गोस्वामीले जे भन्नुभएको छ त्यो कुरालाई श्रील प्रभुपादले आफ्नो तात्पर्यमा पनि उहाँले पनि उल्लेख गर्नुभएको छ। वैराग्यलाई दुई किसिमबाट विभाजन गरिएको देखाउनु भएको छ यहाँ चाहिँ, हैन। यसमा एउटा छ युक्त वैराग्य, अर्को फाल्गु वैराग्य भनिन्छ। युक्त वैराग्य भनिएको चाहिँ कस्तो कस्तो अवस्थाको वैराग्यलाई भनेको छ भने हरेक इच्छा र वस्तुहरूलाई भगवानको सेवामा जोड्ने, छोड्ने होइन, कुनै पनि वस्तुलाई त्याग्ने होइन। जस्तै शौच त्याग पाराले त्याग्ने होइन, जसले शौच गरिसकेपछि मान्छेले त्यो शौचको बारेमा त सोच्दै सोच्दैन नि त, कसैले सोच्दैन नि त्यो शौच त्याग गरिसकेपछि, त्यो पाराले सोच्ने चाहिँ होइन। तर त्याग चाहिँ गर्ने कस्तो भने कुनै पनि चिजहरूलाई आफ्नो व्यक्तिगत आफ्नो इन्द्रिय तृप्तिको लागि नलगाई त्यो चिजहरूलाई भगवानको लागि चाहिँ लगाउने र त्यो आफ्नो इन्द्रिय तृप्तिको लागि लगाउने लगाव छुट्ने वैराग्यलाई चाहिँ यहाँनिर चाहिँ युक्त वैराग्य भनिएको छ। प्रभुपादले एउटा उदाहरण पनि दिनुभएको छ यसमा। जस्तै दुईटा चिज, एकातिर गोरु छ, अर्कोतिर हलो छ है। अब त्यो गोरुको आफैमा पनि उपयोगिता छैन यसै, हैन, त्यो हलो पनि आफै एकै त्यसको कुनै उपयोगिता छैन। तर यदि हामीले चाहिँ त्यो गोरुलाई हलो राखेर नारेर त्यसलाई चाहिँ जोत्न सकिने बनाइयो भने त्यसको महत्त्व पनि बढ्छ, उपादेयता पनि बढ्छ, हैन, त्यसको प्रयोग पनि बढ्छ, यसको चाहिँ युटिलाइजेसन हुन्छ, हैन। यो भन्ने कुरा चाहिँ प्रभुपादले भन्नुभएको छ। कुनै पनि चिजहरूको, भौतिक चिजहरूको पनि जुन कुरा हामीले भगवानको सेवामा चाहिँ ती चिजहरूलाई चाहिँ हामी लगाउन सकियो भने त्यो चिजको आफैमा त्यो दिव्य हुन्छ, त्यो चिजको आफैमा मूल्य बढ्छ, हैन, त्यो अमूल्य बन्न जान्छ, यसको महत्त्व बढ्न जान्छ भनेर अरू आचार्यहरूले पनि यी कुराहरू दर्शाइराख्नु भएको छ। अब भगवानको सेवामा प्रयोग हुने हरेक वस्तुलाई जोड्ने र भगवानको सेवामा जोडिएका हरेक कार्यहरू र चिजहरू अमूल्य बन्छ भन्नुभएको छ। अब यसमा कस्तो भने अब यो कुराहरू फेरि जोड्ने भनेर आफ्नो हिसाबले मनगणन्ती तरिकाले फेरि गर्ने होइन। यो जोड्नुको लागि पनि हामीले के गर्नुपर्छ, कसरी जोड्ने त भनेर गुरु, साधु र शास्त्रको मद्दत चाहिँ लिनुपर्छ। अब हरेक चिज भगवानमा जोड्छु भन्ने कुनै नियम विधि बिना, होइन, त्यो गुरुहरूको गाइडेन्स बिना फेरि यसै जोड्छु भनेर कुनै पनि कुरालाई, होइन, भगवानमा अर्पण गर्छु, यो भगवानको नाममा यो काम गर्छु भनेर कुनै पनि कार्यहरू यसै चाहिँ त्यो गर्न हुने नहुने कुनै कामहरू पनि भगवान नाममा जोड्दैमा फेरि त्यो दिव्य हुन्छ भन्ने होइन। फेरि यो हामीले कस्तो भने गुरुको सल्लाह, उहाँको चाहिँ सुझाव, होइन, साधुहरूको सङ्गतमा बसेर उहाँहरूले गर्नुभएका आचरणहरूलाई पालना गरेर, शास्त्र पढेर शास्त्रको मद्दतले के गर्न सकिन्छ त्यो हेर्ने र अनि मात्रै यी कुराहरूको पालना गर्ने र भगवान तिजहरूको अर्पण गरियो भने यसलाई युक्त वैराग्य भनेर भनिएको छ। अब अर्को वैराग्य छ, तथाकथित वैराग्य, जुन चाहिँ फाल्गु वैराग्य भनिएको छ। यसमा प्रभुपादले चर्चा के गर्नुभएको छ भने फाल्गु वैराग्यको बारेमा उहाँले यो फाल्गु भन्ने यो गया सहर जुन छ नि, भारतको गया सहर चाहिँ फाल्गु नदीमाथि अवस्थित छ भनेर भन्नुभएको छ उहाँले, हैन। त्यहाँ हेर्दा चाहिँ कस्तो भने पुरै बालुवा मात्रै देखिन्छ, त्यो नदी हो तर पानी देखिँदैन। तर त्यहाँ के हुन्छ, अलिकति चलाउने, यसो त्यो बालुवालाई हल्लाउने, अलिकति एकछिन चलाइयो भने त्यो के हुन्छ, त्यो बालुवाबाट फेरि पानी आफै निस्किएर फेरि पानी बग्न थाल्छ। अब के हुन्छ, त्यहाँ हेर्दा ओभानो हैन बालुवा मात्रै छ जस्तो देखिन्छ, तर चलायो भने पानी बग्न सक्छ। भनेको हेर्दा अर्कै देखिन्छ, हुन्छ चाहिँ अर्कै। भनेको यो खालको वैराग्य चाहिँ फाल्गु वैराग्य भन्छ। जस्तै कोही मान्छे भन्छ, ओहो यो कुरा गर्न नहुने रहेछ, यो खराब बानी है, अब यो चाहिँ हामी त्याग्नुपर्छ, म आजदेखि त्यागेँ भन्छ, अनि 2-4 दिन पछाडि फेरि त्यही कार्य सुरु गर्छ, हैन। यस्तो जति धेरैचोटि रिपिट गर्यो भने हैन, त्यसलाई पनि के भनिन्छ हाम्रो यो त्यो पनि एउटा त्यो पहिला सुरुमा त्यो फाल्गु वैराग्यमा गएको हैन, वैराग्य देखाउन त खोजेको तर फेरि नसकेको हैन। अब यसमा अर्को पनि छ यहाँ चाहिँ, जस्तै पोसाकहरू पनि एकदम साधुको लगाउने, तिलकहरू लगाएको छ, बाहिर आवरण देख्दाखेरिमा चाहिँ हेर्दा सबै एकदमै साधु देखिएको छ हैन, सन्त जस्तो देखिएको छ, अभिनय पनि गर्छ हैन। अरू सामान्य हामी अरूले देख्ने बेलामा ओहो साधु नै हुँदो रहेछ, उहाँ महान साधु भन्ने एकदम पनि देखिन्छ। तर रहँदा बस्दा सँगै सङ्गत गर्दै जाँदा व्यवहार चाहिँ है अब त्यहाँभन्दा उता चाहिँ नभनौँ हैन, त्यसो खालको देखिने खालको यस्ता चाहिँ जुन वैराग्य यस्तो लिने वैराग्य लिनेहरूलाई चाहिँ यसले चाहिँ फाल्गु वैराग्य होला भनेर भनिएको छ हैन। यसमा चाहिँ अब अर्को तरिकाले पनि वर्गीकरण गर्नुभएको छ यहाँनिर चाहिँ वैराग्यलाई चाहिँ। अर्को छ एउटा श्मशान वैराग्य, अनि मर्कट वैराग्य र पूर्ण वैराग्य भन्नुभएको छ। अब यसमा श्मशान वैराग्य भनेर चाहिँ जस्तै हामी जान्छौँ नि, अब यसो जान्छौँ, कहिलेकाहीँ हामी मलामी जानुपर्ने हुन्छ है, घाटमा जान्छौँ, चितामा लास राखेको देख्छौँ है, चितामा लास सुताइरहेको देख्छौँ, आगो लगाएको देख्छौँ, जल्छ पटपट्टि त्यो शरीर है, त्यसमाथि झन् त्यहाँ दुई चारजना को हुन्छन्, त्यहाँ बाँसले घुँडा खुम्चिएन, उता आयो भने यतापट्टि धकेलेर ड्याम ड्याम बाँसले कुटिरहेको हुन्छ है। जिउँदो भइन्जेल त्यही मान्छे कत्रो प्यारो थियो, त्यहाँको त्यस्तो छ। अनि त्यसै यसो त्यो डिलमा बसेर यसो गरेर हेरेको हुन्छ कि एक दुईजना मान्छेहरू भनौँ, अरू जाने मलाई पनि जाने हेर्छन्, है जिन्दगी आखिर के रहेछ र है, ए मरिहालिने रहेछ, मरेपछि केही प्रयोग नहुने, हिजोसम्म त्यस्तो प्यारो गरेको मान्छेलाई आज बाँसले ड्याम ड्याम कुटेर जलाएर फालेको छ है। अब यो लोभ लालच माया मोह यी कुरा व्यर्थ रहेछन् भन्छन्। अझै राम नाम सत्य हो, अरू कुरा केही पनि, अरू सब झुटो हो पनि भन्नु भ्याउँछन् फेरि हैन। जब तिनीहरू त्यो लास चाहिँ बगाएर खोलामा हातगोडा धोएर यसो 5 पाइला अगाडि लागेको हुन्छन्, त्यस पछाडि त्यतातिरको सब बिर्सिन्छ है। अब आफ्नो के के छ अब त्यहाँबाट रामघाटमा हामीले विचार गरिरहेका छौँ नि, निस्किने बित्तिकै सबै त्यो थाहा पाउँछन्। अब भर्खरै अब मैले पनि त्यो अनुभव गरेको छु, थाहा पाउँछन् बितेको छ भन्ने थाहा पाएँ अनि गएँ, गएपछि माथिबाट हेरेँ यी कुराहरू सबै सोचेँ, 4 पाइला अगाडि लगाएपछि अब कहाँ कसको कहाँ अफिसमा काम बितेको छ कि होइन, कहाँ कसको व्यापार बितेको छ, कहाँ कहाँ के डिलिङ छ, कहाँ के छ, त्यहाँबाट त्यो दिमागमा सबै हटेर जान्छ। अब त्यो वैराग्य एकछिन रह्यो, त्यस पछाडि सकिहाल्यो हो। त्यो वैराग्यलाई चाहिँ श्मशान वैराग्यको नाम दिनुभएको छ यहाँ चाहिँ श्रील प्रभुपादजीले आफ्नो तात्पर्यमा पनि त्यही भन्नुभएको छ। अब अर्को वैराग्य छ मर्कट वैराग्य। मर्कट भनेको यो बाँदरे वैराग्य, त्यो त भन्नै पर्ने, बाँदर कस्तो हुन्छ, अब त्याग दिने मात्रै चिजहरू त्यागे भन्ने, अब आफ्नो चिज नि त्यागे भन्ने, अर्काको चिज नि त्यागे भन्ने होइन, रहर गर्ने, इन्द्रिय चाहिँ भोगको फेरि लालसा भित्रभित्र राखिरहने तर बाहिर देख्दा नभन्ने होइन, त्यो पनि लगभग फाल्गु वैराग्यसँग लगभग लगभग मिल्छ होइन। मर्कट वैराग्य चाहिँ त्यो त्यस्तो खालको वैराग्य भन्ने कुरा यहाँ दर्शाउनु भएको छ। अनि अर्को छ पूर्ण वैराग्य। अब पूर्ण वैराग्य भनेको जुन खास वैराग्य नै पूर्ण वैराग्य हो, जुन हामीले जति यी गुणहरू यस्ता सबै चिजहरू त्यागेर भगवानको नाम मात्रै लिएर भगवानको नित्य दास हुँ, म अब चाहिँ भगवानकै मात्रै सेवा गर्छु, समदर्शी रूपमा भगवान, सबै प्राणीहरूमा भगवान देख्ने, कुनै पनि कुराहरूलाई भौतिक हिसाबले नदेख्ने, जुन पनि मैले माथि जति पनि गुणहरूको चर्चा गरियो नि, यहाँ कर्दम मुनि यस्तो हुनुभयो भनेर, ती गुणहरू सबै जसमा निहित हुन्छ त्यो व्यक्ति चाहिँ पूर्ण वैराग्यमा स्थित रहेको भन्ने मानिन्छ भन्नुभएको छ। जस्तै हामीले देख्न सक्छौँ, अब कर्दम मुनिलाई यहाँनिर पूर्ण वैराग्य अवस्थामा रहनुभयो भन्न सकियो होइन। अब हामीले हाम्रै अब श्रील प्रभुपाद उहाँलाई पनि हामी पूर्ण वैराग्यमा रहनुभएको भन्ने अवस्थामा रहनुभएको थियो भने हामीले जुन गुणहरू यहाँ देखाउनु भएको छ नि, हाम्रा गुरु महाराजहरू सबैजनामा यो भएका गुणहरू झन्डै 100% गुणहरू चाहिँ हामी मिलेको पाउँछौँ, उहाँहरू पनि पूर्ण वैराग्यमा रहनु भएको छ भन्ने अर्थमा चाहिँ हामी बुझ्न सक्छौँ। अब यसमा अब अर्को छ भक्त। अब हामीले यहाँ तात्पर्यमा भएअनुसार श्लोकको आधारमा भन्दा अब भक्तहरू पनि हामी तीन किसिमको भक्तहरू हुनुहुन्छ भनेर यहाँ तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ। अब यसमा छ एउटा नवजिज्ञासु भक्त है। अब यहाँ मैले यो भक्तको क्याटेगोरी भन्दै जाँदा अब आफैले आफैलाई मनन गर्न पनि सकिन्छ, म कुन स्तरको भक्त रहेछु भनेर है। अब मैले त गरिसकेँ, अब हजुरहरूले कसरी गर्नुहुन्छ विचार गर्नुहोला। अब नवजिज्ञासु भक्त भनेको कस्तो खालको भक्त भने मन्दिर जान्छ, भगवान हुनुहुन्छ भन्छ, भगवानमा समर्पित पनि हुन्छ, भगवानको सेवा गर्छ हैन, अर्च विग्रहको पूजा गर्छ, हो। अनि तर सबै कुरा जाने हुन्छ अनि आउँछ, हो, बस्या हुन्छ यहाँ कुनै अब यहाँभन्दा अग्रज भक्तहरू कोही धाम जानुभएको बेलामा 1-2 महिना आइपुगे पनि हुन्छ, ऊ एकदम लगातार निरन्तर भगवान मेरै हुनुहुन्छ भने हुन्छ होइन, सबै कुरो सेवा गर्छ मन्दिरमा आएपछि। अनि त्यसले उसको फिलिङ कस्तो हुन्छ नि, भगवान मेरै हुनुहुन्छ, मेरो प्यारो हुन्छ, मलाई मात्रै हेर्नु भएको छ, मैले भगवानको सेवा मैले मात्रै गर्ने भन्ने हुन्छ। अनि आएको जो जो त्यहाँ अरू बाँकी जो हुनुहुन्छ नि, अनि फिर्ता आएको उसले अब आएको हुन्छ, पहिले पुरानो भक्तलाई देखाएको हुन्छ, तर नयाँ देख्छ कि उहाँ आउनुहुन्छ नि, अनि नयाँलाई उसले त्यो भक्तको रूपमा है आफू चाहिँ भक्त, उहाँ चाहिँ नयाँ आगन्तुक जस्तो मान्छ कि, अनि यस्तो गर्नुभएको छ, यस्तो पढ्नु भएको छ, यसो जान्नुहुन्छ, यसरी पूजा गर्ने सिकाउने खालको तरिकाले गर्छ। त्यो भन्न खोजेको के भने उसले त्यो भक्तहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा जानेको हुँदैन कि, कसलाई कसरी व्यवहार गर्ने भन्ने जानेको हुँदैन। त्यसमा चाहिँ उसले चाहिँ ज्ञान, त्यो भक्तहरूलाई कस्तो व्यवहार गर्ने, अरू नवआगन्तुकहरूलाई कस्तो व्यवहार गर्ने सबै कुरा उसले बुझेको हुँदैन। तर भगवान हुनुहुन्छ भन्ने बुझेको हुन्छ, भगवानको सेवा चाहिँ राम्रो गर्छ, अब अरू सेवा पनि गर्छ अनि भगवानसँग सम्बन्धित अरू सेवाहरू पनि, किचन सेवाहरू सबै कुराहरू राम्रोसँग गर्छ। तर उसले चाहिँ भक्तहरूसँग कस्तो व्यवहार गर्ने, व्यवहारको बारेमा चाहिँ उसलाई चाहिँ पटक्कै थाहा हुँदैन। अरू भक्तहरूलाई व्यवहार कसरी मिलाउने, कसकोलाई कुन गर्ने भन्ने थाहा हुँदैन होला भने। अर्को छ फेरि मध्य अधिकारी भक्त, मध्यमा अधिकारी भक्त। यो खालको भक्त चाहिँ कस्तो खालको भक्त हुन्छन् भने सबै भक्तलाई उचित व्यवहार पनि गर्छन्, भक्तलाई चिन्छन् हैन, भक्त अनुसारको व्यवहार गर्छन्। ओहो उहाँ त सिनियर हो भन्ने पनि गर्छन्, अनि यो बिचको हो, यो मेरो समकक्षी जस्तै हो भन्ने नि हुन्छ, यही हो त हिजो आएको जुनियर हो भन्ने खालको नि हुन्छ। त्यो सबैलाई त्यही तत्त व्यवहार गर्छ हैन। अनि को फेरि अभक्त हो भन्ने पनि छुट्याउँछ, अभक्त पनि छुट्टिन्छ उसले गर्दा। ईश्वर को हुनुहुन्छ भनेर पनि चिन्छ, भक्तहरू को हुनुहुन्छ भनेर पनि चिन्छ, अनि निर्दोष को हो भनेर पनि चिन्छ, अभक्त को हुनुहुन्छ भनेर पनि चिन्छ। तर सबैजनालाई फरक फरक व्यवहार गर्छ कि कुन कुनलाई कस्तो कस्तो व्यवहार गर्नुपर्ने त्यही खालको तत्त व्यवहार चाहिँ गर्छ। उसले अभक्तलाई त्यहाँनिर उसले केही गन्दै गन्दैन कि फेरि हैन, भक्तलाई फेरि राम्रो गर्छ, व्यवहार गर्छ, भगवानलाई श्रद्धा गर्छ, भक्तहरूलाई पनि राम्रो आदर गर्छ, निर्दोषलाई पनि उसले सामान्य सिकाउँछ गर्छ, जो अभक्त हो उसलाई घृणा गर्छ कि। त्यो खालको मध्यमाधिकारी भक्त भन्ने कुरा आएछ। अब उत्तम अधिकारी भक्त त प्रत्येक व्यक्तिको हृदयमा भगवान परमात्मा हुनुहुन्छ अनि हरेक वस्तुहरू भगवानको दिव्य शक्तिमा आश्रित हुन्छन्। कुनै पनि वस्तुहरू अथवा व्यक्तिबाट भगवानको शक्ति चाहिँ झिक्दिने हो भने उनीहरू कुनै चिजको पनि केही चिजको पनि अस्तित्व रहँदैन। सबै कुरा चाहिँ भगवानमै आश्रित हुन्छ। भगवान नै सर्वेसर्वा हुनुहुन्छ। अनि आफूलाई सबैको दास ठान्छ, हैन? व्यावहारिक रूपमा हेर्दैन भने उसले समस्त प्राणीहरूलाई कुकुर देख्यो भने पनि दण्डवत गर्दछ। भन्नु खोजेको समदर्शी हुन्छ, सबैलाई, सबै प्राणीहरूमा को आत्मामा परमात्मा हुनुहुन्छ भन्छ। उनले प्राणी देख्यो भने त्यो प्राणी देख्दैन कि प्राणीभित्रको परमात्मालाई देख्छ, प्रणाम गर्छ। अनि आफूलाई सबैको दास, सबैभन्दा तुच्छ, लाइनमा बस्यो भने सबैजना मेरो अगाडि हुनुपर्छ, म सबैभन्दा पछाडि हुनुपर्छ, म पछाडि नै हुँ, मलाई यही नै चाहिँ हुनु मेरो अस्तित्व नै यही हो, आफ्नो अस्तित्वको पहिचान गर्छ, म सबैभन्दा सानो, सबैभन्दा सबैको दास चाहिँ मै हो। भगवानलाई सेवा गर्ने अर्थमा सबैको दास मै हो, सबभन्दा तुच्छ म नै हो भनेर सबैलाई समान व्यवहार गर्छ। र कुनै केही चिजप्रति पनि आसक्ति, पद प्रतिष्ठा, सम्मान, मान सम्मान, पद प्रतिष्ठा केहीप्रति पनि आसक्ति हुँदैन। सबै कुराबाट ऊ चाहिँ एकदमै आफूलाई अलग्याएर पूर्ण रूपमा भगवानमा समर्पित भएर रहन्छ, ऊ चाहिँ त्यसरी रहन्छ भनिएको छ। अब यसमा चाहिँ अब तात्पर्यको आधारमा भनेको छ। यस पछाडि अब कर्दम मुनिको भगवत धाम प्रस्थान गर्ने भन्ने अब यस पछाडिको कक्षा आउनेछ। अब आजको लागि मैले यो भागवतमको दिव्य ध्वनि यहीँ नै विसर्जन गर्न चाहेँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। अब यही अन्तर्गत केही प्रश्न छ भने कोसिस गर्नेछु, नभए भने श्रद्धेय प्रभुजी अमृतलक्ष्मी प्रभुजी त्यहाँ हुनुहुन्छ, त्यतैतिर म चाहिँ डाइभर्ट गर्नेछु क्वेसन। प्रभुजी। हजुर, हजुर प्रभुजी, प्रचारक पनि भयो, तर यस्तो हुन्छ जस्तो नास्तिकहरूलाई चाहिँ अलिकति घृणित भावले, तर घृणा भनेर अब सोझै यो सबै कुरा चाहिँ अब उसलाई घृणा गरेरै अब छिसी दूर दूर गरेर हिँड्ने नै होइन कि मनको भावले घृणा गर्छ कि अब खास होइनन् भन्ने खालको, यिनीहरू भन्दैन भने पनि काम लाग्दैन यिनीहरूलाई भन्ने खालको भावले चाहिँ हेरेको हुन्छ भन्ने चाहिँ मैले बुझेको छु प्रभुजी। कतिको बुझेँ है? हस् प्रभुजी।
Hare Rama, Hare Rama, Hare Rama, Hare Hare. Namaste, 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 Namaste.